Guys, welcome to my vlog. आज भने हामी जापानको फुकुओकामा रहेको यो ठाउँ यसुजाका चियो भन्ने ठाउँमा नेपाली डिले बजारमा आएका छौँ। यहाँ सम्पूर्ण नेपाली आइटमहरू पाइन्छन्। यी के हो यो? यो चाहिँ बियर हो, बियर है। यहाँ म चाहिँ यो चाहिँ मोमो बनाउने भाँडो हो। यो चाहिँ वाइवाई चाउचाउ छ यहाँ चाहिँ है। यहाँ चाहिँ सम्पूर्ण सामानहरू पाइन्छन्। यहाँ चाहिँ कपडाहरूदेखि लिएर है, कपडा ज्याकेटहरू लिएर है, मसला चामलहरू चाहियो भने यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ मासु, हाम्रो दाइले यहाँ मासु राख्नुभयो रहेछ। हाम्रो दाइको नाम के रहेछ दाइ?
मलाई नदेखाउने यार, एकदमै लाज लाग्छ यार।
होइन, तपाईँले त्यहाँ एउटा ल भन्नु न त।
म यहाँ पछाडिबाट भन्छु नि त। ल हेर्नुहोस् यहाँनिर, यहाँ माथि देखाउनु त, यहाँ माथि भएको सबै पाइन्छ।
यो चाहिँ मटन हो, मटन हो।
अहिले यो शनिबार र आइतबार भएको हुनाले लामो बिदा भयो भनेदेखि चाहिँ यो सबै सकिन्छ क्या।
ए माथि भएको यो मटन ल्याम्ब के हो बफेलो, यो के हो हार्ड चिकन हो दाइ, मिक्स के भुटन फिक्स गट चिकन के हो दाइ, ए सम्पूर्ण मासुहरू पाइन्छन्।
मिक्स खसी।
यहाँ चाहिँ अहिले चाहिँ खाली भएछ। यहाँ ग्राहकहरू पनि फेरि एकदम राम्रो राम्रो आउँछन्, हेर्नुहोस् त,
राम्रो राम्रो म जस्तै
राम्रो राम्रो आउँछन् तपाईँलाई।
बोक्रा भन्छ
ए यहाँ वाइन पनि, ए रक्सी पनि पाइँदो रहेछ गाइज। तपाईँ आएर यहाँ आएर चाहिँ खान सक्नुहुन्छ।
नेपालीहरूले बाख्रा बजार पढ्छ।
यहाँ चाहिँ कपडाहरू रहेको छ। फेरि यहाँको प्राइस सुन्नुभयो भने अलि दङ चाहिँ खानुहुन्छ है गाइज। यहाँ नेपाली झोलाहरू पनि रहेको छ साथीहरू, यहाँ आएर तपाईँहरूले नेपाली झोला किन्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ तपाईँले विवाह व्रतबन्धका लागि चाहिने सामानहरू पनि रहेका छन्। हाम्रो दाइले विवाह व्रतबन्ध पनि गरिदिनुहुन्छ अरे होइन। यो काँचो धान, यो गाग्रीहरू रहेको छ भने यहाँ लोसन तेलहरू रहेको छ, यहाँ चुराहरू रहेको छ। टक्क लाएर विवाह गर्नुहुन्छ भने तपाईँले आफ्नै गर्लफ्रेन्डहरूलाई यहाँ गिफ्ट दिन पनि सक्नुहुन्छ। गर्लफ्रेन्डको लागि गिफ्टहरू योहरू दिन सक्नुहुन्छ, विवाह गर्न सक्नुहुन्छ है। हाम्रो दाइले यहाँ विवाहका लागि चाहिने है हारहरूदेखि लिएर है यस्तो राख्नुभएको कि दाइले। हाम्रो दाइ फेरि यहाँ नेपालको हो रे। ए नेपालको चाहिँ हाम्रो बागलुङ्गे चाहिँ दाइ हो क्या। फेरि यो फटा बोल्नुहुन्छ, हामीलाई फेरि उडाउनुहुन्छ है। यस्तो छ टक्क लाएर। ए नेपाली विनोद चौधरीको चाउचाउ, ए भन्न त अब यसलाई खान हुन्न भन्छन् होइन, तर नेपाली चाउचाउ यहाँ जापानमा खानुपर्छ। किन भन्दा अब नेपालमा यसको क्वालिटी छैन भन्छ होइन, किन नहुनु यसको क्वालिटी है, क्वालिटी छ, खानुपर्छ। भन्न त अब जे पनि भन्छन् होइन, तर पनि यो मिठो हुन्छ नि त। हाम्रो नेपालको भनेपछि नेपालको हो नि त। यस्तै हो। अब छ यहाँ थुप्रै अचारहरू पनि रहेको छ। यहाँ अचारहरू रहेको छ, अचारहरू रहेको छ, अचारहरू रहेको छ। यहाँ जुसहरू रहेको छ। यहाँ फेरि यो मिक्स अचार, आँपहरू लसुनहरू बनाएको, लसुन मिसाएर बनाएको अचार होइन। यो चाहिँ टिमुरको अचार हो है, हाम्रो गाउँको टिमुरको अचार। यो चाहिँ बासमती चामल है, यो बासमती चामल है, बासमती चामल है। यो नेपाली डिले बजार, नेपाली डिले बजार भन्ने हो है गाइज। यहाँ सम्पूर्ण नेपाली आइटमहरू पाइन्छन् है गाइज। तपाईँहरू आएर यहाँ भ्रमण गर्न सक्नुहुन्छ। यो फुकुओकाको बजार, फुकुओकाको यसुजुका चियो भन्ने ठाउँमा रहेको छ यो बजार चाहिँ है। तपाईँले आएर तपाईँलाई चाहिने दैनिक रूपमा चाहिने सामानहरू नेपाली सामान युज गरिराखेको जापान आउँदाखेरि चाहिँ अलि तपाईँले यहाँ जापानी सामानहरूमा एडजस्ट नहुन सक्नुहुन्छ। नेपालमा खाइराखेको सामान होइन, नेपालमा खाइराखेको सामान मिठो हुन्छ, यहाँ आउँदा नमिठो हुन्छ भने अब नेपालकै खाना चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँलाई it's okay, तपाईँले यहाँ आएर किन्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो के भन्छन् यसलाई, हामीले चाहिँ के भन्छौँ ढुङ्ग्री भन्थ्यौँ, अब तपाईँले के भन्नुहुन्छ। यो चाहिँ चिउरा है गाइज, चिउरा। यहाँ दालका आइटमहरू पनि रहेका छन्। यो चाहिँ हाम्रो गाउँको केराउ हो है। यो चाहिँ हाम्रो यो प्योर के अरे अर्डरको दाल हो। अनि यो चाहिँ यो पनि दालै हो, यो पनि दाल हो।
यो चाहिँ मोमो बनाउने भाँडो हो यो चाहिँ है गाइज। अनि यो करेन्ट चाउचाउ, वाइवाई चाउचाउ, वाइवाई चाउचाउको एक प्याकेटलाई 2400 एन पर्दो रहेछ है गाइज। अनि यहाँ चाहिँ राजमा रहेको छ, यो चाहिँ राजमा रहेको छ। राजमा तपाईँले उ गर्न सक्नुहुन्छ, यहाँ आएर किनेर घरमा लगेर पकाएर खान सक्नुहुन्छ। यो चाहिँ दालमोट हो, यो दालमोटलाई चाहिँ 200 कति पर्दो रहेछ, 250 पर्दो रहेछ है यो दालमोट।
तपाईँको घर अगाडि तपाईँकै घर अगाडि छ।
दालमोट एकदम ए मजा मजाका नेचुरल नेचुरल कुराहरू पाइन्छन् है।
3 दिन मात्र आइज भन्ने काम नभयो है।
यी नेपालमा नदेखेका सामान पनि यहाँ आएपछि देखेँ। यो धमलाको काजु है गाइज, यो चाहिँ धमलाको काजु है। ए काजु, यो किस खानु, अब कसैले मिस गर्नुहुन्छ भने कोही छैनन्, गर्लफ्रेन्ड छैनन् भने किस मिस खानुहोस्, अनि किस नि भइहाल्यो, मिस नि भइहाल्यो है गाइज। यहाँ चाहिँ प्रकारका थुप्रै प्रकारका यहाँ चाहिँ यो लड्डु, यहाँ लड्डु पनि देख्न सक्नुहुन्छ। 590 अरे, जम्मा 590 अरे। तपाईँ आएर यहाँ यो लड्डु 500, जम्मा 590मा किन्न सक्नुहुन्छ, एकदम सस्तो है गाइज। सस्तो त के भन्ने है, ए नेपालीले यहाँ आएर यतिको प्रगति गरेको देख्दा है एकदम रमाइलो लाग्ने है।
तपाईँले पहिला कुन चाहिँ चामल लिनु?